नमस्कार, कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाई सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बडीघाट गतिविधिको आजको 74औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको बडीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ पालिकाप्रति स्थानीयको गुनासो सम्बन्धी एक सामग्री,
हामी सम्पूर्ण महिलाहरूलाई समेटेर एउटा गाउँपालिकाले तत्कालै केही कार्यक्रम गरेर महिलाहरूलाई पनि सम्मान गरोस् भन्ने चाहन्छु। र
बडीघाट 10 पात्लेवासीको खानेपानी समस्या समाधान सम्बन्धी एक रिपोर्ट र साथमा बडीघाट गाउँपालिकाका योजना अधिकृत प्रकाश पौडेलज्यूसँग गरिएको कुराकानी।
लागत एस्टिमेटलाई स्ट्रिक्टली चाहिँ फलो गर्नुभयो भने तपाईँले त्यो रकम फरफारक गर्दा निकै नै उपयोगी हुन्छ, सजिलो हुन्छ र तपाईँलाई मर्का पनि पर्दैन भनेर भन्न चाहन्छु।
श्रोता, कार्यक्रमको सुरुवातमा लागौं। हामीले बडीघाट गाउँपालिकाप्रति हजुरको केही गुनासो, प्रश्न वा जिज्ञासा छ भनेर बडीघाट 6 का केही स्थानीयलाई सोधेका थियौँ। सुनौ सहभागीको भनाई अबको क्रममा।
नमस्कार, म सुमित्रा घिमिरे खत्री, बडीघाट गाउँपालिका वडा नम्बर 6 छिसफाँट। मेरो यो यस बडीघाट गाउँपालिकालाई मेरो एउटा सानो गुनासो छ। अहिलेसम्म बडीघाट गाउँपालिकामा महिला सम्बन्धी कार्यक्रमहरू जति पनि आउँछन् तर गाउँपालिकामा के अरे 10वटै वडामा रहेका दूरदराजमा रहेका महिलाहरूसँग पुग्न सकेका छैनन्। अब आउने महिला तथा बालबालिकाहरूले चलाउने एउटा संस्था पनि छ बडीघाट गाउँपालिकामा, उहाँहरूसँग पनि कति बजेट छुट्टिए, के कार्यक्रम भए त्यो हामीसँग आउन सकेका छैनन्, अहिलेसम्म आएका पनि छैनन्। र हामी सम्पूर्ण महिलाहरूलाई समेटेर एउटा गाउँपालिकाले तत्कालै केही कार्यक्रम गरेर, चेतनामूलक कार्यक्रम गरेर महिलाहरूलाई पनि सम्मान गरोस् भन्ने चाहन्छु। र करिब करिब हाम्रो यस स्थानीय निर्वाचन भएको पनि अब 4 वर्ष पुगेर 5 वर्ष लाग्न लागिसक्यो। फेरि पनि अब देशको स्थिति यस्तो छ, अब कता जाने हो, के गर्ने हो, अन्यलमा छन् जनताहरू। त्यसकारण छिटै यस बडीघाट गाउँपालिकामा महिलाहरूका हरेक आउने कार्यक्रमहरू र अन्य विकासका कार्यक्रमहरूमा पनि महिलाहरूलाई के अरे समेटेर लगियोस् भन्न चाहन्छु। हस्त, धन्यवाद।
मेरो नाम चाहिँ नरेश बहादुर खत्री, छिसपाँट। अब गाउँपालिकामा चाहिँ जिज्ञासा प्रतिक्रिया भन्नुपर्दा हाम्रो वडा नम्बर 6बाट अलिकति चाहिँ वडा अध्यक्षले चाहिँ चासो नदेखाएको हो कि भन्ने चाहिँ मेरो चाहिँ एउटा जिज्ञासा त्यो छ।
कुन विषयमा खास चाहिँ
सामाजिक चाहिँ एउटा विकासको कामदेखि लगाएर अन्यत्र चिजमा खासै जिज्ञासा चाहिँ राखेको चाहिँ देख्दैन मैले। उहाँलाई त बारम्बार भनेका नि छौँ, अब यस्तोबाट यस्तो गर्नु पर्यो, यस्तोबाट यस्तो गर्नु पर्यो भनेर चाहिँ भनेका छौँ। हेरौँ अब चाहिँ आगामी दिनमा चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, गर्नुहुन्छ कि भन्ने चाहिँ एउटा बाटो हेरेका छौँ हामीले, हामी युवाहरूले। मेन भनेको त हाम्रो चाहिँ यो बडीघाट छिसफाँटमा यो बाटोको विषयमा चाहिँ धेरै धेरै लफडा परिरहेको छ। सुकुम्बासी टोलमा चाहिँ सुकुम्बासी चाहिँ अब हटाउने भन्ने कुरो भयो, सुकुम्बासी पनि हटाइयो, नापछाँट गरियो, दुनियाँ दिवाना गरियो। अब त्यसलाई चाहिँ खै त अहिले चाहिँ एकदम निरन्तर लाएर चाहिँ हेर्नु भएको छैन। एक्कास चाहिँ सुकुम्बासी फाल्ने कुरो गर्नुभयो, अब चाहिँ फालियो पनि, फालेर चाहिँ त्यसलाई चाहिँ अब चाहिँ कसरी अब के गर्ने कसो गर्ने भनेर चाहिँ त्यसलाई नै गर्न छ। अब चाहिँ वडा पालिकाबाट चाहिँ बजेट पनि पारित भएको छ भन्ने कुरो सुनेको छु। ल।
म पार्वती केसी, वार्ड नम्बर 6। हाम्रो गाउँपालिकामा धेरै बजेटहरू आछ भन्ने सुनिन्छ, तर हाम्रो कुनै पनि कार्यक्रम महिला सम्बन्धी गरेको थाहा पाइएन। अब आछ भन्ने त धेरै सुनिन्छ, तर आएर फर्केर जान्छ कि अब कार्यक्रम गरेको थाहा पाइन्न। धन्यवाद।
बडिगाट गतिविधिको आजको यस अङ्कमा अहिले हामीले सुन्यौं बडिगाट गाउँपालिकाप्रति स्थानीयको गुनासो सम्बन्धी एक सामग्री। अब भने लागौं बडिगाट 10 पात्लेवासीको खानेपानी समस्या सम्बन्धी साथी तिलक मगरले तयार पार्नु भएको यो रिपोर्टतर्फ।
घन्टौं लगाएर एक गाग्री पानी भर्न जाने पात्लेवासीको दिनचर्या अहिले फेरिएको छ। अहिले सबैको घर घरमा खानेपानीको धारा जडान गरिएको छ। धारामा पानी भर्न पालो पाउनै मुस्किल हुने गरेको यहाँका बासिन्दाहरू यसरी घर अगाडि नै धारोमा पानी आउन थालेपछि दङ्ग परेका हुन्। भौगोलिक विकटता र खानेपानीको मुहान बस्तीभन्दा धेरै टाढा हुँदा पोखरी कुवाको धमिलो पानी प्रयोग गर्न बाध्यतामा परेका यहाँका बासिन्दाले अहिले स्वच्छ खानेपानी पाएका छन्। नेपाल स्वास्थ्यका लागि पानी नेवाले घर घरमा धारो निर्माण गरिदिएपछि यहाँका बासिन्दाले खानेपानीको समस्याबाट मुक्ति पाएपछि खुसी लागेको बताउनुहुन्छ स्थानीय 80 वर्षीय मेयर सिंह थापा।
समस्या बेसी हुन्थ्यो हजुर, यहाँ पानी नहुँदा हानु 1-1.5 घन्टा बाटोमा जाने अनि उसैबाट हिलाको पानी रुमालले छानेर खाने गर्थ्यो। एकदम राम्रो लागेको छ हजुर, एकदम खुसी लागेको छ। अब सब भयो नि, अब पानी भयो, अब सिँचाइ गर्न भयो, नुहाइ धुवाइ गर्न भयो, पानी खान प्रशस्त भयो।
गाउँमा पानीको अभाव हुँदा रातको समयमा समेत पानी बोकेर उपभोग गरेको यहाँका स्थानीय महिलाहरूको भनाइ छ। खानेपानीको मुहान धेरै टाढा भएको र जंगल छिचोलेर जानुपर्ने हुँदा महिलाहरूले धेरै झन्झट खेप्नु परेको बताउनुहुन्छ स्थानीय महिला चन्द्रकला राजकोटी।
पहिला पहिला हामी पानी नहुँदाखेरि त सर हामीलाई धेरै नै दुःख थियो। अब 15-20 जना लक्सर लाएर बस्थ्यौँ हामी। पानी भनेको हाम्रो छँदै त छैन, थोरै थियो। हामी जनता भनेको गाग्री बोकेर गङ्ग्रङ्ग पारेर बस्ने, पालोले पानी भरेर 4-5 घन्टा लाग्छ होला लगभग एउटा गाग्री भर्न। त्यसै गरेर हामीले खान्थ्यौँ सर।
यस्तै गुनासो इन्द्रा थापाको पनि छ। पानी लिएर आउँदा बाल बच्चालाई पनि विद्यालय पठाउन ढिला हुने गरेको यसरी सम्झनुभयो।
पानी नहुँदा त धेरै समस्या भोग्यो नि सर। अब पानी नजिक थिएन, भएको मुहान पनि सानो थियो, हामीले घन्टौँ लाएर कुरेर पानी बोकेर ल्याउनु पर्थ्यो। त्यसो गरेर आउँदाखेरि बच्चाहरू स्कुल पठाउन हामीलाई गाह्रो हुन्थ्यो।
नेपाल स्वास्थ्यका लागि पानी नेवा बागलुङका योजना अनुगमन निरीक्षक विनोद कोइरालाले पाटलेमा धेरै वर्षदेखि खानेपानीको चरम अभाव भएकाले पालिका र ओडाबाट माग भएको हुँदा लामो समयपछि योजना सम्पन्न भएको बताउनुभयो।
यो चाहिँ बडीघाट गाउँपालिकाको वार्ड नम्बर 10 मा पहिलेदेखि नै हामीलाई पानीको असाध्यै आवश्यकता छ भनेर गाउँपालिकाबाट वडाबाट चाहिँ हामीले चाहिँ माग गएको गए थियो। त्यस अनुसार हामीले चाहिँ एकदम प्रायोरिटीमा राखेर चाहिँ चाँडै सर्वे गर्नुपर्छ भनेर हामीले यसलाई डिटेल सर्वे गरेका थियौँ। यो योजना चाहिँ 76 सालको साउनबाट सुरु भएको हो अनि 77 सालको साउनमै चाहिँ सम्पन्न भएको र केही काम यो सोलरको कामहरू चाहिँ अलिकति यो लकडाउनले गर्दाखेरि सोलरको चाहिँ यो मेसिनरी कामहरू चाहिँ अलिकति बाँकी रहेको थियो। त्यसले गर्दाखेरि साउनमै हामी सबै धारा चाहिँ 5वटा धारा बाहेक अरू 16वटा धारामा चाहिँ पानी धार्न सफल भएको थियौँ। अनि लकडाउनको कारणले चाहिँ यो यसको मेसिनरी पार्टहरू चाहिँ काम बाँकी थियो। त्यसपछि लकडाउन सकिए पछाडि हामीले आएर यसको मेसिनरी मोटरहरू फिट गर्ने कामहरू अनि यो सोलर फिट गर्ने कामहरू गरेर अनि अहिले चाहिँ सम्पूर्ण 21वटै धारामा चाहिँ पानी सञ्चालन भइसकेको छ।
खानेपानीको अभाव भएपछि निरन्तर काम गरेर एक वर्षमै योजना सम्पन्न गरिएको हो। नेवाले निर्माण सुरु गरेको पाटले झाँक्रीस्थान खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत गाउँमा 21वटा धारा निर्माण भएका छन्, जसबाट पाटले गाउँका 29 घर परिवार प्रत्यक्ष लाभान्वित भएका छन्। यो योजना 45 लाख रुपैयाँको लागतमा निर्माण भएको हो। गाउँबाट खानेपानीको मुहान 6 किलोमिटर टाढा रहेको छ। गाउँघरमै खानेपानी पुगेपछि यहाँका स्थानीय बासिन्दाले राहतको महसुस मात्र गर्न पाएका छैनन्। खानेपानीकै अभावको कारण गाउँ छोडेर बसाइ पनि नसर्ने भएका छन्। बडिगाड गतिविधिको लागि डम्बर बुढा मगरको सहयोगमा तिलक मगरको रिपोर्ट।
कार्यक्रम बडिगाट गतिविधिमा अहिले तपाईले सुन्नुभयो बडिगाट 10 पात्लेवासीको खानेपानी समस्या सम्बन्धी एक रिपोर्ट। अब भने लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ मैले बडिगाट गाउँपालिकाका योजना अधिकृत प्रकाश पौडेलज्यूसँगको कुराकानीमा सबैभन्दा पहिले योजनाको छनौट प्रक्रियाको बारेमा सोधेको थिएँ।
के के हुन्छ भने अनिसजी, हाम्रो प्रत्येक स्थानीय तहमा योजनाहरू तर्जुमा गर्नको लागि सुरुमा वडा स्तरीय योजना तर्जुमा समिति भन्ने हुन्छ। त्यो वडा स्तरीय योजना तर्जुमा समितिले प्रत्येक वडाका विभिन्न टोलहरूमा जनताको आवश्यकता पहिचान गरेर त्यहाँ कार्यान्वयन गर्न योग्य योजनाहरू छनौट गरेर गाउँपालिका स्तरको चाहिँ योजना तर्जुमा समितिमा पठाउँछ। त्यसपछि प्रत्येक वडा र टोल बस्तीहरूबाट आएका योजनाहरूलाई गाउँपालिका स्तरीय योजना तर्जुमा समितिले गहन छलफलपछि गाउँपालिकाको अथवा स्थानीय तहको दीर्घकालीन योजना, जस्तो हाम्रो पञ्चवर्षीय योजना छ, त्यसै गरी मध्यकालीन खर्च संरचना भन्ने हुन्छ, त्यो आवधिक योजना, यी योजनाहरूलाई टेकेर हामीले चाहिँ वस्तुगत योजनाहरू निर्माण गर्छौँ। त्यो मोटामोटी प्रक्रिया हो।
यसरी योजना छनौट गरिरहँदाखेरि हाम्रो बडिगाड गाउँपालिकामा चाहिँ अहिलेको चालु आर्थिक वर्षमा चाहिँ लगभग कतिवटा योजना छन् अनि अहिलेसम्म चाहिँ कतिवटा योजना सम्झौता भएर हुन बाँकी चाहिँ कतिवटा छन्?
हजुर, यसमा के छ भन्नुहुन्छ भने हामीले गत आर्थिक वर्षमा चाहिँ 200 भन्दा बढी योजनाहरू सम्पन्न गरेको थियौँ। यस वर्ष कोभिड-19 को कारणले केही योजनाको संख्या घटाइएको छ। जस्तो हाम्रो 10वटा वडामा प्रत्येक वडामा 10 देखि 12वटा योजना छन्। मोटामोटी 135-36वटा योजनाहरू यो सालमा वडा स्तरीय योजना छन् र केही गाउँपालिकाका चाहिँ गौरवका योजना र गाउँपालिका स्तरीय योजनाहरू गरेर त्यो 140 वरिपरिका योजनाहरू यस आर्थिक वर्ष 2077-78 मा हामीले कार्यान्वयन गर्ने क्रममा छौँ। र कार्यान्वयनको क्रममा अहिलेसम्मको अवस्था हेर्दा, जस्तो आज हामी माघको 10 गते होइन, 10 गतेसम्मको अवस्था हेर्दाखेरि हामीले 60वटा भन्दा बढी योजनाहरू सम्झौता गरिसकेको छौँ र अधिकांश योजनामा पेस्की रकम समेत निकासा भइसकेको छ र करिब 3 करोड भन्दा बढी रकम चाहिँ योजना कार्यान्वयनको लागि पेस्की रकमको रूपमा अघि बढेको छ वडा स्तरीय योजनाको कुरा गर्दा। र गाउँपालिका स्तरीय योजनामा चाहिँ हाम्रो प्रमुख योजना भनेको गाउँपालिकाको प्रमुख प्रशासकीय भवन निर्माण गर्ने योजना छ। त्यो योजना चाहिँ कार्यान्वयनको क्रममा छ। त्यसको आर्थिक भौतिक प्रगतिहरू तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, धेरै नै प्रगति भइसकेको छ। त्यसै गरी केही गौरवका योजनाहरू छन्, जस्तो दर्लिङ खोलादेखि दर्लिङ जोड्ने 50 लाखको गौरवको योजना छ, त्यो पनि सम्झौता भएर काम सुरुवात भइसकेको छ। त्यसै गरी अर्को 1 करोडको चाहिँ जोगी बगर ग्वालीचौर जलजला जोड्ने चाहिँ मोटर बाटो छ, त्यो चाहिँ अहिले टेन्डर प्रक्रियामा अघि बढेको छ। त्यसको ई बिडिङको काम सुरु भएको छ र अनलाइनमा ठेक्का प्रक्रिया अघि बढेको छ भनौँ होइन। त्यसै गरी हाम्रो गाउँपालिका र प्रदेश सरकारको चाहिँ संयुक्त लगानीमा भनौँ न होइन, त्यो साझेदारीमा चाहिँ केशपोखरी भन्ने ठाउँमा वडा नम्बर 5 को केशपोखरी भन्ने ठाउँमा चाहिँ बौद्धीय भ्यू टावरको योजना छ, त्यो योजना पनि टेन्डर प्रक्रियामा अघि बढेको छ। त्यसै गरी अहिले स्वास्थ्य मन्त्रालयबाट आएको विशेष अनुदानबाट जुन 15 शय्याको अस्पतालहरू प्रत्येक स्थानीय तहमा शिलान्यास भए देशैभरि, र त्यही क्रममा हाम्रोमा पनि पहिल्यै जग्गा प्राप्ति भइसकेको हुनाले हामीले शिलान्यास गरिसकेका छौँ र त्यसको पनि प्रक्रिया अघि बढेको छ।
खास योजना चाहिँ कुनै टेन्डरमा जाने कुनै आम उपभोक्ताले पनि गर्नुपर्ने हुन्छ नि, त्यसको छनौट भनौँ न, त्यसको बाँडफाँड चाहिँ कसरी हुन्छ खास विधि?
हजुर, त्यसको विधि कस्तो छ भन्नुहुन्छ भने हाम्रो चाहिँ हामीले जति पनि योजना कार्यान्वयन गर्छौँ त्यो सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 मा टेकेर गर्नुपर्ने हुन्छ। र खरिद ऐन नियमावली अनुसार हामीले अधिकतम 1 करोड सम्म लागत रकम भएका योजनाहरूमा चाहिँ उपभोक्ता समितिबाट गराउन सकिन्छ, गर्न सकिन्छ भने हो, गर्नै पर्छ भन्ने हुँदैन।
हुँदैन।
र 1 करोड भन्दा माथिका योजनाहरू अनिवार्य रूपमा हामीले चाहिँ ठेक्का प्रक्रियामा जानुपर्ने हुन्छ।
त्यो ठेक्का प्रक्रियामा जाँदाखेरिको त्यसको प्रावधानहरू तपाईँले त्यो आह्वान गर्ने विषयदेखि लिएर टेन्डरमा सहभागी हुनको लागि चाहिँ खास त्यसको प्रक्रियाहरू चाहिँ के हुन्छन्
त्यो कस्तो छ भन्नुहुन्छ भने अलि लामो प्रक्रियागत विषय छ, त्यसलाई चाहिँ पारदर्शी बनाऊ, ठेक्का प्रक्रिया चाहिँ पारदर्शी होस् भनेर अहिले चाहिँ अनलाइन प्रणालीमा यसलाई ई बिडिङ भन्छ। त्यसको चाहिँ सुरुमा हामीले एउटा सूचना निकाल्छौँ, अनलाइनमै हुन्छ त्यो आशयको सूचना, जस्तो कुन योजनाको लागत अनुमान कति हो, त्यसमा गर्नुपर्ने कामहरू के के हो, त्यसको स्पेसिफिकेसन सहित हामीले चाहिँ सूचना आह्वान गर्छौँ अनलाइनमा। र सम्बन्धित निर्माण व्यवसायीहरूले चाहिँ अनलाइन माध्यमबाटै उहाँहरूले चाहिँ आफ्ना प्रस्तावहरू पेश गर्नुहुन्छ। त्यसपछि त्यसको मूल्याङ्कन विधि पनि अनलाइनमै हुन्छ र नतिजा प्रकाशन हुने अथवा अन्तिम छनौट हुने काम पनि अनलाइन मार्फत नै हुन्छ।
अनलाइनबाट? अब जस्तै योजना त छनौट भइसक्यो, योजना अब सम्झौतामा पनि गइसक्यो, अब त्यसको योजना सुरुवात हुनेदेखि लिएर अन्तिमसम्म अनुगमनहरूको पाटोहरू पनि हुन्छन्, कमसल किसिमको भए या अन्य केही मापदण्ड पुग्यो कि पुगेन, त्यसको प्रक्रिया चाहिँ के हुन्छ खास?
एकदमै हाम्रो गाउँपालिकामा अथवा प्रत्येक स्थानीय तहमा त्यहाँको उपप्रमुख अथवा उपाध्यक्षको नेतृत्वमा एउटा योजना अनुगमन मूल्याङ्कन समिति भन्ने हुन्छ र प्रत्येक वडामा पनि वडा स्तरीय योजना अनुगमन मूल्याङ्कन समिति हुन्छ। सुरुमा चाहिँ प्रत्येक योजनाको वडा स्तरीय अनुगमन मूल्याङ्कन समितिले त्यसको निरन्तर अनुगमन गर्छ। प्रत्येक योजना चाहिँ ठिक ढङ्गले गइसकेको छ कि छैन, त्यसमा केही विवादहरू छ कि, त्यसमा चाहिँ गुणस्तरीय काम भएको छ कि छैन भन्ने कुरा चाहिँ निरन्तर निगरानी गर्ने काम कसले गर्छ, वडा स्तरीय योजना अनुगमन समितिले गर्छ। हाम्रो चाहिँ गाउँपालिकाको प्रक्रिया कस्तो छ भन्नुहुन्छ भने आम भेला गरेर जुन उपभोक्ता समिति गठन गरिन्छ कुनै योजना कार्यान्वयन गर्नको लागि, त्यो आम भेलामा उपभोक्ता समितिसँगै अनुगमन समिति पनि गठन गर्नुपर्ने हामीले प्रावधान बनाएका छौँ। त्यसकारणले प्रत्येक वडामा निरन्तर निगरानीको लागि वडा स्तरीय अनुगमन मूल्याङ्कन समिति हुन्छ। त्यसले चाहिँ योजनालाई ठिक ढङ्गले गएको छ कि छैन त्यसलाई फिडब्याक दिने काम चाहिँ गरिरहेको हुन्छ र कार्यान्वयनको क्रममा आवश्यकता अनुसार हामीले चाहिँ के गर्छौँ त भन्दा गाउँपालिकाको उपाध्यक्षको नेतृत्वमा रहेको अनुगमन समितिले फेरि अनुगमन गर्न जान्छ। प्रत्येक योजनालाई फरफरा गर्नुभन्दा पहिला अनिवार्य चाहिँ के गरिन्छ, अनुगमन गरिन्छ र त्यो अनुगमनका क्रममा चाहिँ प्राविधिकहरू, इन्जिनियरहरू पनि जानुहुन्छ र उहाँहरूले प्राविधिक कुरा हेर्नुहुन्छ भने हामी चाहिँ अप्राविधिक मान्छेहरूले अप्राविधिक वस्तुगत अवस्था के छ त, कार्यान्वयनको चाहिँ अवस्था कस्तो छ, गुणस्तरीय काम भएको छ कि छैन, मितव्ययिता अपनाइएको छ कि छैन, फजुल खर्चहरू गरिएको छ कि छैन भन्ने किसिमले विभिन्न तरिकाले चाहिँ अनुगमन र मूल्याङ्कन हुन्छ। अनुगमन मूल्याङ्कन समितिले सिफारिस गरिसकेपछि मात्र यो योजनाको कार्यान्वयनको अवस्था सन्तोषजनक छ, तिमीले चाहिँ रकम फरफारक गर भन्ने आदेश दिएपछि मात्र रकम निकासा हुन्छ, अन्यथा रकम निकासा हुँदैन।
अब फरफारक भन्ने शब्द पनि ठ्याक्कै यही बेलामा आइहाल्यो होइन।
हजुर,
अब फरफारक गर्ने बेलामा आम उपभोक्ता समितिहरू होस्, ठेक्का प्रक्रियामा गइसकेका कम्पनीहरू हुन्, उनीहरूले फरफारक गर्दाखेरि चाहिँ कुन कुन प्रक्रिया अपनाएर आयो भने चाहिँ सरल रूपमा चाहिँ फरफारकको विषय टुङ्गिन्छ?
एकदमै हजुरले राम्रो प्रश्न उठाउनु भयो। फरफारक भनेको चाहिँ कुनै पनि योजना कार्यान्वयन भइसकेपछि अथवा सम्पन्न भइसकेपछि त्यसको अन्तिम रकम, अन्तिम किस्ता रकम निकासा गर्ने प्रक्रियालाई हामीले फरफारक गर्ने भन्छौँ।
निकास
अब कुनै योजनामा चाहिँ पेस्की लगिएको हुन्छ, पेस्की फर्चेट गरेर फरफारक गर्ने भन्ने हुन्छ भने पेस्की लगाएको छैन भने काम सम्पन्न भइसकेपछि अन्तिम रकम लग्ने प्रक्रियालाई फरफारक भनिन्छ। र फरफारकको लागि के गर्नुपर्छ त म चाहिँ बुदागत रूपमा प्रश्न भन्न चाहन्छु। त्यसो गर्यो भने उपभोक्ता समितिका मान्छेहरूलाई चाहिँ सहज होला।
सबैलाई
जस्तो फरफारक गर्नुभन्दा अगाडि हामीले कुनै पनि योजना सम्पन्न गरिसकेपछि त्यसको खर्च सार्वजनिक गर्नुपर्ने हुन्छ। सार्वजनिक खरिद ऐन नियमावली अनुसार हामीले सबै योजनाहरूमा चाहिँ त्यसका फर्म्याटहरू दिएका हुन्छौँ। खर्च सार्वजनिक गर्नुपर्ने हुन्छ। कहाँ योजना कार्यान्वयन भएको छ त त्यहाँका मान्छेहरूलाई भेला गरेर हामीले यो यो शीर्षकमा यति रकम चाहिँ गाउँपालिकाबाट लिएर आएका थियौँ, यो रकममा यो रकम यो यो शीर्षकमा खर्च भयो भनेर उहाँहरूले खर्च प्रष्ट चाहिँ सार्वजनिक गर्नुपर्ने हुन्छ। अथवा त्यसलाई सार्वजनिक सुनवाई गर्यो भने अझ उपयुक्त हुन्छ। सार्वजनिक सुनवाई गरेर खर्च सार्वजनिक गरे पनि भयो अथवा ठुलो आम भेला बोलाएर खर्च सार्वजनिक गरे पनि भयो र त्यो खर्च सार्वजनिक गरेको एउटा फारम हुन्छ र त्यो फारम भरेर उहाँहरूले लिएर आउनु पर्यो। पहिलो काम खर्च सार्वजनिक गर्ने र त्यसको फारम भर्ने, स्वीकृत गराउने। त्यसपछि सामाजिक परीक्षण भन्ने हुन्छ, बुझ्नुभयो नि। सामाजिक परीक्षण भनेको कस्तो त भन्दा हामीले सम्पन्न गरेको योजना गुणस्तरीय काम भएको छ कि छैन, त्यसले चाहिँ प्रभावकारी रूपमा काम गर्यो कि गरेन, हाम्रो लक्ष्य अनुसार भयो कि भएन भनेर चाहिँ त्यहाँका सम्बन्धित सरोकारवाला मान्छेहरू समेतको सहभागितामा चाहिँ सामाजिक परीक्षण गरिन्छ। त्यसको पनि एउटा फारम हुन्छ, ठुलो फारम हुन्छ, हामीले वडा वडामा वितरण गरेका हुन्छौँ। त्यसपछि उपभोक्ता समितिको निर्णय गर्न पर्यो। उपभोक्ता समितिले यो यो काम यसरी चाहिँ सम्पन्न भयो, यसको खर्च सार्वजनिक पनि गरियो, सामाजिक लेखा परीक्षण पनि गराइयो, सामाजिक परीक्षण पनि गराइयो, त्यसकारण चाहिँ फरफार गर्ने किसिमको चाहिँ उपभोक्ता समितिको निर्णय हुन पर्यो। उपभोक्ता समितिको निर्णय लगेर वडा कार्यालयमा जान पर्यो। वडा कार्यालयले फलानु चाहिँ योजना चाहिँ सम्पन्न भएको हुँदा फरफारकको लागि सिफारिस गर्न पर्यो गाउँपालिकालाई। त्यसपछि त्यहाँ भएका खर्चका बिल भरपाईहरू सबै सङ्कलन गरेर प्राविधिकको अन्तिम मूल्याङ्कन समेत गराएर काम सम्पन्न भइसकेपछि फेरि प्राविधिक मूल्याङ्कन हुन्छ। सुरुमा एस्टिमेसन हुन्छ भने, लागत अनुमान हुन्छ भने अन्तिममा चाहिँ फेरि फाइनल बिल निकाल्ने काम हुन्छ। इन्जिनियरहरूले, प्राविधिकहरूले चाहिँ काम सम्पन्न भएको हो कि होइन त वस्तुस्थितिमा भनेर उहाँहरूले चाहिँ कामको अन्तिम मूल्याङ्कन निकाल्नुहुन्छ। त्यो अन्तिम मूल्याङ्कन सहित गाउँपालिकामा जानुभयो भने हामीले त्यसलाई योजना शाखाले रकम फरफारक गर्छ।
त्यसै गरी अब यो कार्यान्वयनको स्थिति, खास योजना कार्यान्वयनको स्थितिको बारेमा पनि केही कुरा चाहिँ प्रश्न पारिदिनुहोस् न।
हुन्छ, हालसम्म 2077-78 का चालु योजनाहरूमध्ये मैले अगाडि पनि भने हाम्रो अहिले मोटामोटी 140वटा जति योजनाहरू छ र त्यसमा 60 भन्दा बढी योजनाहरू सम्झौता भइसके र अधिकांश योजनामा चाहिँ पेशकी रकम निकासा पनि भएको छ र केही चाहिँ मोटर बाटो मर्मतका योजनाहरू चाहिँ फरफारक पनि भइसकेका छन् र केही योजनाहरू चाहिँ सम्झौताको क्रममा छन्। जस्तो हामीले धेरै टाढा रहेका विकट बस्तीहरूका जनताहरूलाई सहज होस् भनेर वडा स्तरमा गएर हामी गाउँपालिकाको सबै कर्मचारी, त्यसै गरी चाहिँ यहाँको ब्याङ्कको कर्मचारी, ब्याङ्कको शाखालाई पनि लगेर हामीले वडा स्तरमै योजना सम्झौता पनि गर्ने गरेका छौँ। र हालसम्म 3वटा वडा, वडा नम्बर 10, वडा नम्बर 1 र वडा नम्बर चाहिँ 4 मा गएर जलजलामा गएर हामीले योजना सम्झौता सम्पन्न गरिसकेका छौँ। 3वटा वडाको चाहिँ पुरै योजनाहरू सम्झौता भइसके, सम्पन्न भइसके र केही वडाहरूमा अझ हामी जाँदैछौँ र बाँकी योजनाहरू गाउँपालिकामै आएर सम्झौता गर्ने क्रममा रहेका छन्। हालसम्मको स्थिति त्यो छ। र गाउँपालिकाका ठूला योजनाहरू जुन गौरवका योजनाहरू हुन् ती सबै योजनाहरू कार्यान्वयनमा अगाडि बढिसकेका छन्।
गौरवका आयोजना
जस्तो प्रशासकीय भवन, त्यसै गरी दर्लिङ खोलादेखि दर्लिङ जोड्ने जुन 50 लाखको मोटर बाटो, त्यसमा सामान्य विवाद आएको थियो, अहिले विवाद समाधान भएर अघि बढिरहेको छ। त्यसै गरी जोगी बगर ग्वालीचोर हुँदै जलजला जोड्ने मोटर बाटो थियो, त्यो चाहिँ ई बिडिङमा अघि बढेको छ, मैले अगाडि भनिसकेँ।
मोटर बाटो
यसरी मुख्य योजनाहरू कार्यान्वयनको क्रममा रहेका र अहिले चाहिँ हाम्रो बडिगाड गाउँपालिकामा यस वर्ष प्रशासकीय भवन सहित अधिकांश वडाहरूमा चाहिँ वडा कार्यालय नभएको हुँदा सबै वडामा वडा कार्यालय निर्माण गर्नको लागि चाहिँ यसलाई आधार आर्थिक वर्ष मानेर 20 लाख रुपियाँ विनियोजन गरिएको छ। 20 लाखले पुरै भवन त नबन्ला, यसलाई आधार वर्ष मानिएको छ र बाँकी आर्थिक वर्षहरूमा त्यसलाई कन्टिन्यू थप्ने गरी त्यसको जग्गा प्राप्तिको विषयले गर्दा पनि केही योजनाहरू सम्झौता हुन ढिला भए र अहिले चाहिँ अधिकांश वडाहरूले आफ्नो जग्गा प्राप्ति गरिसकेका छन्। जस्तो वडा नम्बर 9 मा चाहिँ वडा कार्यालयको भवन सम्झौता भएर पनि काम सम्पन्न हुने क्रममा छ र बाँकी वडाहरूले चाहिँ त्यही जग्गा प्राप्तिको क्रममा रहेको हुँदाखेरि सम्झौता हुन सकेको अवस्था छैन।
काम
र अहिले चाहिँ अस्ति भर्खरै हामीले सामान्य प्रशासन मन्त्रालयमा जग्गाको लागि सिफारिस माग गरिसकेको अवस्था भएको हुनाले अब छिट्टै नै वडा कार्यालय भवन निर्माण गर्ने जुन योजना छन् तिनीहरू पनि सम्झौता भएर कार्यान्वयनमा अघि बढ्छन् जस्तो मलाई लाग्छ।
अब वडा कार्यालयको कुराकानी गर्दा यसैमा स्वास्थ्य इकाइहरूका भवनहरू पनि कुराकानी गरौँ।
हजुर
सामान्य वडामा भएका स्वास्थ्य इकाइ पनि स्थापना गर्ने भनेर प्रत्येक वडामा त्यो पनि पहल सुरु भएको छ।
हजुर हजुर एकदम।
अब त्यसको स्थितिहरू भनौँ, जग्गा प्राप्तिदेखि लिएर भवन निर्माणको स्थितिहरू चाहिँ के छ?
त्यही सबैभन्दा गाह्रो विषय भनेको अहिले अलिकति जग्गा प्राप्तिलाई अलिक जटिल बनाइदिएको छ। जग्गा प्राप्ति हामीले मात्रै, स्थानीय तहले मात्रै पहल गरेर जग्गा प्राप्त गर्न नसकिने अलिकति प्रक्रियागत कठिनाई भएको हुनाले हामीले चाहिँ कुनै जग्गा हामीलाई दाताले दिन्छु भनिसकेपछि पनि हाम्रो प्रमुख जिल्ला अधिकारीलाई बोलाएर त्यो देखाउनु पर्ने, प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा समिति छ, त्यसले चाहिँ हेर्नुपर्ने, सिफारिस गर्नुपर्ने, त्यसपछि फेरि हामी सामान्य प्रशासन मन्त्रालयसम्म पुग्नुपर्ने, त्यहाँबाट सिफारिस लिनुपर्ने, त्यो झन्झटिलो अवस्थाले गर्दाखेरि केही जग्गा प्राप्त गर्न कठिनाई भएको हो। र अस्ति भर्खर चाहिँ हाम्रो स्वास्थ्य शाखा संयोजक र प्रशासन शाखा प्रमुख सरहरू चाहिँ काठमाडौँ मन्त्रालयमा गएर अहिलेसम्म 14वटा स्वास्थ्य इकाइ र वडा कार्यालय भवन गरेर 14वटा योजनाको लागि जग्गा प्राप्त गर्ने काम सम्पन्न भएको छ र बाँकी चाहिँ प्रक्रियामा छन्।
अब यो महिला बालबालिका तथा ज्येष्ठ नागरिकको क्षेत्रमा पनि तपाईँ आबद्ध हुनुहुन्छ र त्यसमा पनि कामहरू गर्नुहुन्छ गाउँपालिकाभित्र रहेर। खास त्यस अन्तर्गत के के कामहरू हुन्छन् त्यसको बारेमा पनि अलिकति प्रश्न पारौँ।
हजुर, म मुख्य गरी म योजना अधिकृत अथवा योजना शाखा प्रमुख भए तापनि हाम्रो चाहिँ गाउँपालिकामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा चाहिँ कर्मचारी अभाव भएको हुँदा मैले महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको पनि प्रमुखको हैसियतले चाहिँ काम गर्दै आइरहेको छु। र यो कस्तो छ भन्नुहुन्छ भने यसले चाहिँ यौन पुरुष बाहेक अरू सबैको क्षेत्रमा चाहिँ काम गर्नुपर्ने एकदमै यसको चाहिँ धेरै फराकिलो क्षेत्र छ। विशेष गरी महिलाहरूको क्षेत्रमा, अपाङ्गता भएका नागरिकहरूको क्षेत्रमा, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरूको क्षेत्रमा चाहिँ काम गर्नुपर्ने छ। र यहाँ हामी त्यो कर्मचारीको अभावको कारणले सक्रिय रूपमा काम गर्न नसके पनि मैले जिम्मा लिइसकेपछि विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको हितमा काम गर्ने, तिनीहरूको चाहिँ परिचय पत्र वितरणलाई सहज बनाउने किसिमले चाहिँ हामी अघि बढेका छौँ। र यो अपाङ्गता भएका व्यक्तिहरूलाई तिनीहरूको संरक्षणको लागि एउटा कार्यविधि बनाउनु पर्ने खाँचो थियो र हामीले भर्खर कार्यविधि पनि बनायौँ र त्यसलाई गाउँपालिकाले गाउँसभाले पारित गरिसकेको अवस्था
त्यस्तै अब गरिबी निवारणको लागि चाहिँ लघु उद्यम विकास कार्यक्रम अन्तर्गत अहिलेको चालु आर्थिक वर्षमा करिब करिब 40 लाख बजेट परेको पनि जानकारी गराउनु भयो। खास त्यस अन्तर्गत चाहिँ के के विषयहरू समेटिन्छन् त्यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुरले अत्यन्त महत्त्वपूर्ण विषयवस्तु उठाउनुभयो। जस्तो अहिले सङ्घीय सरकारले प्रत्येक स्थानीय तहमा यो मेडपा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भन्ने शीर्षकमा ठूलो रकम चाहिँ छुट्याएको छ र यो मेडपा अन्तर्गत मेडपाको चारवटा कार्यक्रमहरू हाम्रो गाउँपालिकामा पनि कार्यान्वयनको क्रममा छन् र यो मेडपा अथवा यो गरिब लघु उद्यम विकास कार्यक्रमको चाहिँ म फोकल पर्सन अथवा उद्यम विकास शाखा प्रमुख पनि भएको हिसाबले र यो कार्यक्रम चाहिँ विशेष गरी यो कोरोनाको महामारीको कारणले आफ्नो रोजगारी गुमाएका, वैदेशिक रोजगारीबाट फर्केका, नेपालमै पनि रोजगारी गुमाएका, विशेष गरी चाहिँ बेरोजगार युवाहरू, महिलाहरूलाई लक्षित गरेर हाम्रो गाउँपालिकामा यस आर्थिक वर्षमा 100 जना नयाँ लघु उद्यमी सिर्जना गर्ने, त्यसै गरी 50 जना चाहिँ भइराखेका लघु उद्यमीहरूलाई सिप विकास तालिम मार्फत उनीहरूको स्तर उन्नति गर्ने अनि समूहमा प्रविधि हस्तान्तरण गर्ने, अन्त्यमा चाहिँ एउटा साझा सुविधा घर निर्माण गर्ने भनेर यो चारवटा शीर्षकमा करिब 40 लाख बजेट चाहिँ परेको छ। र यो कार्यक्रम कार्यान्वयन गर्नको लागि हामीलाई विशेष गरी यो उद्यम विकाससँग सम्बन्धित विषयहरू अध्ययन गरेको कर्मचारी चाहिने भएको हुनाले हामीले 2 जना उद्यम विकास सहजकर्ताको नियुक्ति गरेर यो कार्यक्रमलाई चाहिँ अघि बढाएका छौँ। यो कार्यक्रमको कार्यान्वयनको क्रम कहाँ पुगेको छ त भन्ने प्रश्नमा चाहिँ जस्तो नयाँ उद्यमी सिर्जनातर्फ हामीले PRA भन्छ, सहभागितामूलक ग्रामीण लेखाजोखा, त्यो कार्यक्रम सकेर हामी अहिले उद्यमशीलता तालिमको फेजमा प्रवेश गरेको छौँ। वडा नम्बर 3 सिसाखानीमा अस्ति 9 गतेदेखि यो उद्यम विकास तालिम टोपे टोसे भन्छ, यो तालिमहरू सुरुवात भइरहेका छन् भने बाँकी कार्यक्रमहरू कार्यान्वयनको क्रममा रहेका छन्।
अब हामी अन्तिम अन्तिमतर्फ पनि छौँ। अब योजना शाखाको प्रमुखको हैसियतले केही आम उपभोक्ताहरूलाई समितिहरूमा रहेर निर्माणमा केही सहभागी हुनुभएका उपभोक्ताहरूलाई केही सुझाव सल्लाहसहित केही भनाइ राख्नु पर्यो भने चाहिँ के?
यसमा म के भन्न चाहन्छु भने यहाँका आम उपभोक्ताहरूलाई, आम चाहिँ जनताहरूलाई मैले योजना शाखामा रहेर काम गरिरहँदा हामीले सुधार्नुपर्ने केही कमी कमजोरीहरू, सुझावहरू छन् भन्ने प्रश्न राखिदिनु होला भनेर भन्न चाहन्छु। र योजना कार्यान्वयन गर्दाखेरि प्रत्येक उपभोक्ता समितिले त्यसको प्राविधिक विषयलाई बुझेर लागत इस्टिमेट के छ त्यसलाई अक्षरशः पालना गरेर तपाईँले योजना कार्यान्वयन गर्नुभयो भने पछि चाहिँ रकम निकासा गर्दा धेरै हुने, थोरै हुने, मर्का पर्ने भन्ने ती गुनासाहरू सुन्नु पर्दैन। हाम्रोमा चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने अब अलिकति बुझाइको अभावले पनि होला, प्राविधिकले इन्जिनियरले इस्टिमेट गरेको छ, लागत अनुमान निकालेको छ एकतिर, तर योजना कार्यान्वयन हुँदाखेरि चाहिँ इन्जिनियरको त्यो भाषालाई छोडिदिने कि अब आफै सबैजना इन्जिनियर बन्ने त्यो प्रवृत्तिले गर्दाखेरि इस्टिमेटमा जुन क्रियाकलाप गर्ने भनिएको छ त्यो बाहेक फरक क्रियाकलाप गरियो भने पछि मूल्याङ्कनमा त्यो आउँदैन। मूल्याङ्कनमा नआइसकेपछि बाटो त खन्या हो, डोजरले धेरै उधारेको हो, तर चाहिँ हामीलाई इन्जिनियरले पैसा घटाइदियो भन्ने यस्ता गुनासाहरू आउने भएको हुनाले हामीले योजना सम्झौता गर्ने बेलामा पनि उपभोक्ता समितिका मान्छेहरूलाई राम्रोसँग सम्झाएका हुन्छौँ। र यो तपाईँको मिडिया मार्फत पनि म चाहिँ त्यही भन्न चाहन्छु, लागत इस्टिमेटलाई तपाईँले अक्षरशः पालना गर्नुभयो भने अथवा केही कठिनाई पर्यो योजना कार्यान्वयनको क्रममा भने हाम्रो योजना शाखामा अथवा प्राविधिक शाखामा तपाईँले सम्पर्क गर्नुहोला र लागत इस्टिमेटलाई स्ट्रिक्टली चाहिँ फलो गर्नुभयो भने तपाईँले त्यो रकम फरफारक गर्दा निकै नै उपयोगी हुन्छ, सजिलो हुन्छ र तपाईँलाई मर्का पनि पर्दैन भनेर भन्न चाहन्छु।
हस्, हुन्छ प्रकाशजी, समय र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँ लगायत तपाईँका प्राविधिक साथीहरू लगायत तपाईँको रेडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्रोता, बडीघाट गाउँपालिकाका योजना अधिकृत प्रकाश पौडेलज्यूसँग गरिएको कुराकानीसँगै हामी बडीघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडीघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590मा फोन, radiosarathi@gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज गर्न पनि सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न सक्नुहुन्छ।
ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको 74औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने सम्पूर्ण साथीहरूसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।